हेलो गाइज, म चाहिँ आज होइन एउटा यस्तो सिरिजको बारेमा कुरा गर्न गइरहेको छु, जुन सिरिज चाहिँ सफलताको, एउटा सपनाको, असफलताको होइन, आफ्नो सपनाको पछि दौडिँदै गर्दा आइपर्ने चुनौतीहरू, समस्याहरूसँग कसरी सामना गर्न सकिन्छ भन्ने कुरा देखाइएको छ।
フレンチには誰の 腕可能 性があると信じて、どこで誰がどんな すげえ料理作るか、新たな三つ星は生まれるのか。それって俺たちの料理人の夢だ。平 子翔 平の作る料理には人を動かす力が。
यो चाहिँ एउटा जापानिज सिरिज हो। यसको नाम चाहिँ ल grand मेजन टोकियो भन्ने हो।
それ は誰にでも悪者でなくてもお 前の才能だ。
अनि
何も言うな。
यसको स्टोरी चाहिँ यस्तो छ।
ただし、
एकजना जापानिज सेफ हुन्छन् होइन, famous जापानिज सेफ चाहिँ कामको सिलसिलामा के अरे फ्रान्स गएको हुन्छन्।
フレン チやめんじゃねえぞ。
त्यहाँको एकदमै खतरा नाम चलेको रेस्टुरेन्टमा काम गरिरहेको हुन्छन्। अनि उनको सपना चाहिँ के हुन्छ भने चाहिँ के अरे आफूले काम गरिरहेको रेस्टुरेन्टलाई 3 स्टार मान्यता दिने सपना हुन्छ क्या। अनि आफू पनि एकदमै खतरा फेमस सेफ हुने सपना बोकिरहेको हुन्छन्। अनि राम्रोसँग कामहरू भइरहेको हुन्छ होइन, उनले आफ्नो साइडबाट 100% दिइरहेको हुन्छन्। अनि रेस्टुरेन्टको नाम पनि अनि सबै कुराहरू बढाइरहेको हुन्छन् क्या। अनि एक दिन चाहिँ के भइदिन्छ भने रेस्टुरेन्टमा चाहिँ फुड पोइजनिङको कम्प्लेन आउँछ क्या कस्टमरहरूबाट। अनि त्यहाँ अनुसन्धान गर्दै जाँदा चाहिँ त्यो गल्ती सबै त्यही सेफको भन्ने देखाइन्छ क्या। अनि त्यो देखाएपछि उनलाई त्यो गल्ती देखाउँदै त्यो रेस्टुरेन्टबाट निकालिन्छ। अनि निकालेपछि उनको सपना अनि उनको के अरे मान सम्मान, उनको करियर सबै सकिन्छ क्या। सकेपछि उनी अनि त्यहाँ बस्न नसकेर जापान फर्किन्छन् होइन। जापान फर्केपछि चाहिँ त्यस्तै बसिरहेको हुन्छन्। अनि उनलाई आफ्नो सपनाले त्यत्तिकै बस्न दिँदैन क्या। अनि उनी फेरि आफ्नो सपनाको पछि दौडिन थाल्छन् होइन। अब फेरि नयाँ तरिकाले सोच्ने, नयाँ तरिकाले चाहिँ आफ्नो सपना पुरा गर्ने भनेर सोचिरहेको हुन्छन्। उनी धेरै ठाउँ जान्छन् होइन। धेरै ठाउँ जाँदा चाहिँ उनलाई कसैले पनि बिलिभ गर्दैन क्या, किनभने उनले फ्रान्समा त्यत्रो सब हङ्गामा गरेर फर्केको कुरा जापानमा सबैलाई थाहा हुन्छ क्या। अनि कसैले बिलिभ नगरेपछि के गर्ने त, उनीसँग अप्सनै हुँदैन होइन। अनि त्यो बिचमा चाहिँ अनि एकजना फेमस जापानिज महिला सेफसँग चाहिँ उनको भेट हुन्छ होइन। उनी महिला सेफ पनि त्यही सपनामै दौडिरहेको हुन्छन् कि आफ्नो रेस्टुरेन्टलाई चाहिँ 3 स्टारको मान्यता दिने भन्ने सपना बोकेर हिँडिरहेको हुन्छन्। अनि उनीसँग भेट भएपछि चाहिँ उसले आफ्नो सबै प्लानहरू राख्छ होइन। अनि उसले चाहिँ भन्छ मैले यस्तो यस्तो गर्न खोजिरहेको छु भनेर आफ्नो पोइन्ट अफ भ्यूहरू सबै देखाइदिन्छ क्या। अनि त्यो देखेर चाहिँ ऊ के अरे महिला सेफ चाहिँ इम्प्रेस हुन्छन् होइन। उनको पनि सपना त्यस्तै त्यस्तै हुन्छ। अनि दुईजनै मिलेर चाहिँ त्यो सपना पुरा गर्ने भनेर उनीहरूले प्लान बनाउँछन् क्या। अनि प्लान बनाउँदै जाँदा चाहिँ उनले नयाँ रेस्टुरेन्ट खोल्छन्, नाम पनि नयाँ राख्छन् होइन, स्टाफहरू सबै नयाँ, रेस्टुरेन्टको मेनुहरू पनि सबै नयाँ राख्छन्। अनि मेनुहरू उनीहरूले चेन्ज गरेको गरे, टेस्ट गर्दै चेन्ज गर्दै, राम्रो लागेन भने फेरि चेन्ज गर्दै फेरि चेन्ज गर्दै धेरै पटक गर्छन् क्या। लास्टमा अन्त्यमा अनि उनीहरूले एउटा फिक्स मेनु सेट गर्छन्। त्यो पछि चाहिँ उनीहरूको काम राम्रो गइरहेको हुन्छ। अनि फेरि बिचमा उनीहरूको प्रतिद्वन्द्वीहरू होइन, उनीहरूको कम्पिटिसन गर्ने अरू रेस्टुरेन्टहरूले चाहिँ खुट्टा तान्न थाल्छन् क्या। अनि बारम्बार उनलाई टर्चर दिने होइन, त्यही कुराले उनी फ्रान्समा जुन घटना घटाएको थिए त्यही घटनाको बारेमा बारम्बार उनलाई के अरे टर्चर दिइरहने अनि खुट्टा तान्ने त्यस्तै गरिरहन्छन् क्या। त्यस्तै हुँदाहुँदै पनि उनीहरू कति पनि डराउँदैनन् होइन, कति पनि पछि हट्दैनन्, आफ्नो सङ्घर्षलाई जारी राख्छन् क्या। अनि कति धेरै समस्याहरू आउँछन् होइन, पैसाको कुरा आउँछ होइन, अनि स्टाफहरू कतिले छोडेर गइदिन्छन् होइन, उनीहरूको काम गर्ने स्टाफहरू बिचमा छोडेर गइदिन्छन्, फेरि नयाँ स्टाफहरू राख्छन्। त्यस्तै हुँदा हुँदै हुँदा हुँदै अन्त्यमा अनि उनी दुईजनाले चाहिँ धेरै मेहनत गरेर 3 स्टार मान्यता पाउँछन् क्या। अनि उनको सपनाहरू पनि पुरा हुन्छ। उनी अनि नयाँ सोचका साथ अनि अगाडि बढ्छन्। यो सिरिजले चाहिँ के भन्न खोजेको छ भने चाहिँ जतिसुकै कठिनाइहरू आए पनि होइन, जतिसुकै प्रब्लमहरू आए पनि मान्छे पछि हट्नु हुँदैन, हिम्मत हार्नु हुँदैन। यदि सङ्घर्ष गऱ्यो भने असम्भव भन्ने कुरा चिज पनि केही छैन भन्ने कुराहरू देखाएको छ होइन। तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ होइन। यसको एपिसोडहरू सबै यो उसमा नेटफ्लिक्समा छ। तपाईँलाई कस्तो लाग्छ एकपल्ट हेरेर प्रतिक्रिया दिनुहोला होइन। म पनि आउने दिनहरूमा यस्तै भिडियोहरू बनाउँदै जानेछु। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला है त। म फेरि फेरि यस्तो भिडियोहरू लिएर आउने नै छु। आजलाई यति है त। हस् त, धन्यवाद।